Hello guys, welcome back. धेरै पछि भ्लग चाल्ने मुड चलेको छ। अहिले चाहिँ हामी 100x Nepal ह्याकाथनमा छौँ। हाम्रो केटाहरू चाहिँ आइसकेको छन्। अनिल एउटा बाँकी छ, हामी चाहिँ ट्याक्सी चढेर आइसक्यौँ। अनिल चाहिँ पठाउमा आउँदै हो। सो हाम्रो यहाँनिर ब्याकएन्ड डेभलपर, त्यसपछि अर्को ब्याकएन्ड डेभलपर अनिललाई फोन गर्दैछ। अनि यता हाम्रो सजेस छ। यो रमाइलो रेजिस्ट्रेसन भएको छैन, हाम्रो चाहिँ भित्र चेक इन चल्दैछ। अब अहिले चाहिँ करिबन 5:48 भइसकेको छ र चेक इन हुँदैछन्। हाम्रो दुईजना केटाहरू, तिनजना केटाहरू चाहिँ मन्जन लिन गएको छन्, मन्जन र टुथब्रस। मैले पनि मन्जन र टुथब्रस ल्याउनु बिर्सेँ। अनि हामीसँग चाहिँ यहाँनिर सुदीप प्रधान रहेको छ। ओके ल, फाइनली हामी चाहिँ चेक इन गर्न जाँदैछौँ। Let's see यो ह्याकाथन चाहिँ कस्तो हुन्छ। मेरो लास्ट ह्याकाथन अब यो चाहिँ नजाने। त्यसपछि ह्याकाथनमा चाहिँ बरु टिम चाहिँ खतरा डिस्कस गर्दैछन् होइन, त्यहाँ पनि टिम खतरा डिस्कस गर्दैछन् होइन, के बनाउने कसरी बनाउने भनेर। हाम्रो केटाहरू यहाँ हो, एउटा यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ। हाम्रै टिम हो कि यस्तो फेरि। सो अहिले चाहिँ हाम्रो यहाँ 7 बजिसकेको छ। कस्तो टल्केको यार। अनि मेन थिङ चाहिँ हाम्रो मल्टिप्लगै आएको छैन, अनि हामीले कोडै सुरु गर्न पाएको छैन, वाइफाई पनि चलेको छैन। कस्तो टल्केको मेरो अनुहार। अब चाहिँ सेतो देख्यो नि। अनि मेन त वाइफाई चलेको छैन, डाटा तान्नुपर्ने हुन्छ सबलाई। त्यसपछि
एउटा प्याकेट ल्याउनु पर्छ नि, सबलाई स्न्याक देखाउँदै हिँड्दा हामी।
के हुँदैन। अनि अहिले चाहिँ हामी स्न्याक्स लिन जाँदैछौँ, किन रातभरि बस्नुपर्छ नि त हामी। रातभरि बस्नको लागि त केही खानेकुरा चाहियो। अनि त्यही भएर चाहिँ अहिले हामी जङ्क फुडहरू यसो लिनको लागि जाँदैछौँ। केटाहरू पछाडि आउँदैछन्। हाम्रो चाहिँ मल्टिप्लगै आएको छैन, त्यही भएर कोडै सुरु गर्नु पाएन कि। कस्तो छिटो परेको म। ओ अब चाहिँ हामी यहाँ बिग मार्टमा आइसकेका छौँ। अनि दुईवटा केटाहरू उतापट्टि, दुईवटा केटाहरू यतापट्टि आएका छौँ। हामी त्यही त किन आएको यता? हामी त खानेकुरा पनि लिन आएको त यार, सरफ साबुन किन आएको होइन नि त। कहाँ छ स्न्याक्स चाहिँ? यहाँ छ, त्यहाँ छैन, त्यहाँतिर यहीँ मात्र हो।
सरौकलाई ड्राइभर लगिदिनु,
यहाँ छैन स्न्याक्स,
सरौकलाई ड्राइभर लगिदिनु।
त्यहाँ त चाउचाउ मात्रै छ यार। उतापट्टि होला नि त केटाहरू त, के हो देख्दैन त यार। यहाँ सेक्सनमा चाहिँ रहेछ। ओके, क्याफे लाते यस्तो कफी चाहिने मलाई चाहिँ खासमा कफी मनपर्छ। यहाँ रहेछ। Bad boys bad. Shopping गरेर चाहिँ आइयो होइन। अनि 1500 रुपियाँको चुना लागेको छ मेरो। यिनीहरूले मेरो 1500 रुपियाँको चुना लगाएको छ एक झोला सामान किनेर। जित्ने भन्दा नि यहाँ कर्जातिर भइसक्यो मेरो त। सो अहिले चाहिँ गाइस कोड गर्दैछ हामी। ल यो चाहिँ मेरो भयो, यता अर्को developer, project manager on the way, यता अर्को डेभलपर, यता अर्को डेभलपर। सो फाइनली हाम्रो प्रोजेक्ट सुरु भइसकेको छ। अनि इट्स ढाड दुख्न थालिसकेको छ मेरो चाहिँ, धेरै नै ढाड दुख्दैछ। लेट्स चाहिँ के हुन्छ अब। सो गाइज अहिले चाहिँ हामी अब खाना खान लाग्दैछौँ। सो हाम्रो खाना चाहिँ यस्तो टिफिन बक्समा आएको छ। अनि यता हाम्रो केटाहरू खाना खाँदैछन्। अनि एउटा मोटे चाहिँ खाने बेलामा टोइलेटतिर कुद्याछन्।
खोली हेर न एकचोटि।
मासु हुनु पर्ने यार, मासु छैन त यार।
के हो केही पनि थाहा नभएको थियो त। यो मासु हो कि
होइन हौ, मासु छैन भनेको,
मासुको झोल मात्रै हो कि?
पनिर हो यी। अहिले रातिको चाहिँ 1 बज्यो, 1:13। अनि कफी सेक खाँदैछौँ हामी चाहिँ। हाम्रो केटाहरू चाहिँ त्यहाँ छन्, यतातिर अरू केटाहरू चाहिँ यहाँ छन्, यतातिर। अनि रमाइलो भइरहेछ। फाइनल्ली केही न केही चाहिँ भइरहेछ। अहिले चाहिँ रातिको 1 बजेर 17 मिनट गइसकेको छ। अनि ननस्टप कोड गरिरहेको छु। मेरो ब्याक पेन अति भइसकेको छ। अनि कफी खाँदैछु। ओभर आँखा पनि यस्तै दुखिसकेको छ, आँखा पनि त्यस्तै भइसकेको छ, कपाल पनि त्यस्तै भइसकेको छ, ढाड दुखिसकेको छ। अनि कोड हेर्ने हो भने यस्तो छ हालत होइन। अब यता केटाहरू चाहिँ अहिले रिफ्रेसमेन्टको लागि चाहिँ गेम खेल्दैछन्। अनि कफी चिप्स होइन, यता यहीँ तनै छन् होइन। अब यता काम चाहिँ भइरहेछ। Let's see कति सकिन्छ, भोलि पनि दिनभरि बस्नुपर्छ, सुत्नै पाइँदैन या। हेलो गाइस, अहिले चाहिँ रातिको बिहानको 3:30 भएछ, 3:40। केटाहरू यहाँ छन्, पुरै सबजना टायर्ड, पेट दुखेर चाहिँ केटाहरूलाई एकदम गाह्रो भएको छ। अनि यो चाहिँ भर्खर सुतेर उठेको है।
ज्याकेट लाउन।
काम
नसुतेको चाहिँ म मात्रै होला, तर म पनि 15 मिनट त सुतेँ यार।
म नि सुतेको छैन साथी,
तिमी सुतेँ, म त सुतेँ आधी 20 मिनट जति सुतेँ होला म।
म त एक मिनट सुतेको सुत्दै चलेन।
अहिले चाहिँ हाम्रो बिहानको कति बज्यो यार, 6:53 भएछ। अनि एकछिन सुतेँ म आधी घन्टा जस्तो, तर यही कुर्सीमै आँखा चिम्मो गरेर बसेँ। अहिले जाडो भइरहेको छ एकदम पानी परेर। केटाहरू चाहिँ यता छन्। लास्टै टाउको दुखिसक्यो यार मलाई। ए बिहान चाहिँ हाम्रो ब्रेकफास्ट आइसकेको छ। ब्रेकफास्टमा चाहिँ यो हाम्रो आलुको चिप्स रहेको छ, त्यसपछि ब्रेड अनि यहाँ केचप रहेछ। Too much tired guys, last निद्रा चाहिँ यो चाहिँ सुतिरहेको छ यहाँ। काम चाहिँ भइरहेको छ भटाभट। अनुसार चाहिँ अहिले चाहिँ हाम्रो बिहानको दिउँसोको 12 बज्न लागिसकेको छ। केही खाएको छैन बिहानदेखि, खाना पनि ढिलो हुन्छ अरे। अनि यस्तै अवस्थामा चाहिँ I am really regretting यहाँ आएर चाहिँ I can't. अब चाहिँ केटाहरू पनि सबै भइसक्यो यार। के को टोक्नु? ए यो एउटा बिहान चाहिँ बिरामी थियो, अहिले औषधि खाएर ठिक भएको छ, नत्र यो पनि लडेर बसिरहन्थ्यो त्यहाँ, म चाहिँ घर जान आएँ भन्दै। अहिले चाहिँ कति बज्यो यार, खाना खान लाग्यो, 12:30 भन्नु लागिसकेको छ, 12:18 भएछ।
12-18।
कस्तो क्यामेरा मैलो भएको मेरो, के भएको यो स्क्रिन होइन क्यामेरा डिस्प्ले चाहिँ त्यस्तो हालेको छ, ठिक छ।
स्क्रिन
अब अहिले चाहिँ हामी खाना खान्छौँ, फेरि त्यही रहेछ यार, भट्टाको खानेको रहेछ।
ए म खाँदिनँ।
भोक लागिरहेछ लास्ट। प्रोजेक्ट सकिसकेको छ, प्रोजेक्ट सबमिसन भइसकेको छ र 50वटा टिमबाट चाहिँ टप 10 मात्रै सेलेक्ट भएर प्रेजेन्टेसन दिन पाउँछ अरे, सेम लाइक डियर ह्याकाथन होइन, डियर ह्याक। अनि अहिले चाहिँ हामीले प्रोजेक्ट सबमिट गरिसकेका छौँ। अब टप 10 भित्र पर्नु नपर्नु त्यहाँ छ, पऱ्यो भने चाहिँ प्रेजेन्टेसन दिन्छौँ, परेन भने चाहिँ घर जान्छौँ है त गाइस।
को छ? को होला थर्ड? को होला भन्नु न। छैन केही पनि छैन। काठमाडौँमा को को बस्छ? अनि ह्याकमान्डुले कन्सिडर हुन्छ थर्ड ह्याकमान्डु रियल हो गाइस। ल गेस, अब साँच्चै नै गेस गर्नु न, सेकेन्ड को आयो होला? सेकेन्ड को? सेकेन्ड कोड के कोड? इन्फिनिटी कोड हो। इन्फिनिटी कोडर्स, इन्फिनिटी कोडर्स नामको कुनै टिम छ यहाँ? छ कि छैन? छ भने आउनु न त। सेकेन्डको चाहिँ को आएको होला? Any guesses? Any guesses? ल कोही छ गेस? कसले भन्यो टिम एभरेज भन्यो है? अर्को? ल म धेरै हल्ला गरिनँ होइन, टाइम भइसकेको छ। 8848 आऊ।
गाइस त्यो पैसा पैसा पैसा।